गाइस, यो चाहिँ मेरो परिवार। अब हामी चाहिँ धेरै भयो बाहिर ननिस्केको है। यिनीहरू पनि पुरा सुतेर मात्रै बस्ने। त्यही भएर आज चाहिँ यसो सोचेको कि नजिकै एउटा जङ्गल र चौर जस्तो छ अरे, अनि त्यहाँ चाहिँ हामी पिकनिक जाँदैछु कि। अनि खाना चाहिँ मैले सब बनाइसकेँ बिहानदेखि यिनीहरूलाई, मलाई होइन। अनि यिनीहरू अब खेलाउन लान्छु। अब मेन गोरी र खैरेलाई समातेर लानुपर्छ, उनीहरूलाई सिक्री पनि लाने, अरूहरूलाई चाहिँ पर्दैन। परी पनि खासै ज्ञानी भइसक्यो। कान्छी र काली त ज्ञानी छ, उनीहरूलाई बाँध्नै पर्दैन। गोरी र खैरेलाई चाहिँ बाँधेर लाने, गाडीमा त परेन, उता चाहिँ राख्ने ठाउँमा चाहिँ बाँध्नु पर्ला। अनि यिनीहरूलाई चाहिँ अब मासु पनि बोकेको छ, अनि खाना पनि पकाएको छ। बिहानदेखि लगभग 4-5 घन्टा लाग्यो बनाउन। अनि अब चाहिँ जान्छौँ हामी, गाडी चढ्छौँ अनि जान्छौँ। हेरौँ कस्तो रहेछ यो ठाउँ। हामी चाहिँ अब सिन्धुपाल्चोकमा बसेर धेरै अब यस्तो हिँड्ने बानी छ नि त। अनि यहाँ चाहिँ बच्चाहरू कति यहाँ भित्र राख्नु होइन। अनि आज चाहिँ घुमाउनु लान्छु, खाना पनि खुवाउँछु, सब हालिसक्यो। ल जाउँ, पट्टि जाउँ। अब लट्ठी एउटा चाहिँ लानु पर्ला है, के हो के हो, लट्ठी एउटा लानु पर्ला। ल गाइस, हामी यो ढोका लाउँछौँ अनि जान्छौँ। ल गो, जाऊ। खैर नजाने। खैरे चाहिँ त्यहाँ बसिरहेको छ पुरै। अब उसलाई थाहा छैन नि त, त्यो चाहिँ धेरै फलो गर्दैन क्या मलाई। बसिरहेको छ क्या त्यो चाहिँ। खैर न। अब पालै पालो गाडी चढाउँछु। पहिला सिक्री भन्नु पऱ्यो, सिक्रीले भन्नुपर्छ यो दुईजनालाई चाहिँ। खैरे र उसलाई चाहिँ। सिक्री कहाँ रहेछ? ए, सिक्री यहाँ रहेछ। ल ल गाइस, अब ढोका खोल्छु। पहिला फर्स्टमा कसलाई हाल्ने? फर्स्टमा गोरीलाई हाल्नु पऱ्यो। गोरी हाल्छु। जान्छ। काली र कान्छी त मजाले बसिहाल्छ। ल जा। गो, गोरी हुन्छ। गोरी चाहिँ भाग्छ कि। स्याबास, गो। यसलाई चाहिँ गाडी चढ्न अप्ठ्यारो हुन्छ, यसलाई चाहिँ बाँधेर राख्नुपर्छ। फेरि झ्यालबाट हम्पाल्न पनि सक्छ कि यो त। यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्न गाह्रो छ। झ्यालबाट हम्पाल्यो भने बर्बाद हुन्छ फेरि, त्यही भएर यसलाई चाहिँ बाँधेर राख्छु। अब परी कहाँ छ? खैरे त त्यहीँ बसिरहेको छ। हिँड्न कता? ल खैरे पनि बल्ल बल्ल गाडी चढ्यो। तिनजना। अब कान्छी अहिले अगाडि राख्छु, परीलाई यहाँ राख्छु। कान्छी चाहिँ यहाँ राख्छु। कान्छी। चढ्न गाह्रो छ। बाबाको सिट जति सब ल्याङफ्याङ पाऱ्यो। ल, मेन यिनीहरूलाई गाडी चलाउनु चाहिँ सिट चाहिँ ल्याङफ्याङै हुन्छ कि। सिट चाहिँ यतिचोटि बनाउनु पर्छ कि होइन। खर्च धेरै निस्किन्छ यस यिनीहरू चढाउने बेलामा। यिनीहरूको नङ्ग्राले काटिन्छ क्या। अब परी कहाँ गयो? गाइज, हामी चाहिँ आइपुग्यो। अब यही होला सायद लोकेसन, हामी हेर्दै हेर्दै आएको थियो। यो ठाउँ चाहिँ हाम्रो नयाँ हो कि, अहिलेसम्म आएको छैन। ए, कान्छी उत्रिसक्यो। अब गोरीले हेर्नु त यो हरामी। यहाँ अब खाना आज दिनभरि यहाँ बस्छौँ हामी। खानाहरू सब मैले पकाएर ल्याएको छु पो। हेर्नु यो। हेर्नु, ओ, सब अब सामान पो के बोकेर लाने, आमा। अब सामान बोकेर लानु पऱ्यो। ल, ठिक छ। ल गाइस, यस्तो छ ल। अब हामी माथि जान्छौँ। यो परी पनि निस्किन्छ हेर्नु न। ल ठिक छ। ल गाइस, लोकेसनमा आइपुग्यो। बच्चाहरू यहाँ छ, शीतलै रहेछ जे होस्। अब खाना चाहिँ अब लिन जानुपर्छ। यसलाई बल्ल बल्ल यहाँ गोरी ल्याएर यहाँ बाँधेको छ। अब यो चाहिँ किन भने यसलाई चाहिँ यो भाग्ने चान्स हुन्छ कि, भाग्यो भने अब फेरि कहाँ खोज्ने यस्तो जङ्गलमा है। त्यही भएर यसलाई चाहिँ बाँधेर राखेको छ, अरूलाई चाहिँ खुल्लै राखेको छ। अरूहरू चाहिँ भाग्ने चान्स छैन, भाग्दैन भाग्दैन उनीहरू। खानेहरू लिन यिनीहरू गएपछि अब स्टेप स्टेप त्यहाँ ल्याएर, अघि त्यहाँ ल्याएर आएँ, फेरि त्यहाँ पुऱ्याएँ, फेरि स्टेप स्टेप गरेर लिन आइरहेको छु कि म चाहिँ। अब यहाँ खाना तिनीहरूको मेरो के खाएको छैन क्या, अलिअलि बिहान खायो फलफुल, अनि त्यसपछि के खाएको छैन क्या। ल यो बोक, ए यो सामान म बोक्छु, काल बोक्न आऊ। अँ न अँ न काली, अँ यो बोक, अँ त्यस अँ स्याबास स्याबास, कालीले बोक्छ, कालीले बोक्यो, मैले पनि बोकिरहेको छु प्रेसर कुकरमा भात। अँ स्याबास स्याबास, कालीले बोकेर ल्याइरहेको छ। मैले यो दुइटै हातमा छ कि, यो भिडियो पनि देखाउनु सकिँदैन। ए आम्मामा, ल गाइस आज हामी यहाँ बस्छौँ। Thank you good girl. कालीले पनि ल्याए। ओहो पेदो फर्किने रहेछ, हेर्नु त, सबलाई ह्या भइरहेछ। अब हामी के खान्छौँ हेरौँ। फर्स्टमा यिनीहरूलाई हामी मासु दिन्छौँ, मेरो लागि पनि उस छ। त्यसपछि हामी यहाँ अरू के के दिन्छौँ। गोरी ठिक छ, यसलाई चाहिँ यो बाँधेर राखेको छ, नभए यता भाग्न खोज्छ, अनि त्यही भएर यसलाई बाँधेर राखेको छ। गोरी यहाँ छ, कालो यहाँ छ है, खैरे यहाँ छ, खैरे खैरे, अनि वरिष्ठ वरिष्ठ यहाँ छ, वरिष्ठ कान्छी। बनाएको आज चाहिँ वनभोज आएको छ, यो बच्चाहरू ल्याएर, किनकि काठमाडौँ कहीँ जाने ठाउँ पनि भएन। यहाँ एउटा सल्लाहघारी देखियो, यहाँ वन देख्यो, त्यहाँ आएर बसेको छ। आज चाहिँ मजाले खाइन्छ, आज दिनभरि यहाँ बसिन्छ है। अनि यिनीहरूलाई यहाँ कुदाइन्छ, गोरी एउटाले चाहिँ छोडिन, अरू सबलाई छोडिन्छ। अनि यिनीहरूलाई चाहिँ मासु छ अनि खाना पनि छ। अहिले पहिला मासु दिन्छु, अब एकछिन मासु दिएर कुद्छ, अनि त्यसपछि खाना दिन्छु। अनि मलाई चाहिँ यहाँ लिएर आएको छ, मेरो चाहिँ फलफुल छ, अनि म चाहिँ फलफुल खान्छु पहिला। न यो चाहिँ अन्डा र फलफुल मेरो चाहिँ। यिनीहरूलाई चाहिँ मासु ल्याएको छ। सिट न न एकछिनबाट मासु दिन्छु। यो चाहिँ खाजा हो। अब यो एकछिनपछि कुद्छ, अनि फेरि खाना पनि लिएर आएको छ, खाना पनि लिएर आएको छ। कान्छीलाई दिन्छु। ए ए परी परी न न न न न न न राइट खाऊ ल खाऊ खाऊ कान्छी। ल यिनीहरूलाई अब यो मेरो चाहिँ यो खाजा हो है, यो खाना अहिले एकछिनपछि हामी खान्छौँ फेरि। ए म चाहिँ अन्डा अनि हेलो फर्स्टमा कालीले खायो, खाइसक्यो। अनि यो बाबा खानु पऱ्यो।
ल हामीले चाहिँ अब नास्ता खाएँ, मैले चाहिँ फलफुलहरू र अन्डा खाएँ। अब यिनीहरू चाहिँ अब मासु खाए एक लट, मजाले खेल्छ। अझ खेलिरहेछ, एकछिनपछि खेल्छ खेल्छ खेल्छ। अब दिनभरि बस्ने हो, पानी परेको छैन, पानी पऱ्यो भने चाहिँ फेरि बर्बाद हुन्छ। ल पाँचजना सम्हाल्न यति गाह्रो हो कि अब कोही कता भएको छ कोही कता भएको छ है। आमा सबभन्दा प्यारो चाहिँ मेरो कालु छ, ऊ चाहिँ बाबाले छोड्दैन है। अब गोरीलाई त ऊ चाहिँ बाँधेर राखेर ऊ नभए भागिहाल्छ। अनि कान्छी पनि आजभोलि त खैरेको पछि पछि कुदेर हैरान भने ऊ तल पुगेर अनि अहिले थाकेर यहाँ बसिरहेको छ हेर्नु त। पहिला उसले पनि मलाई कहीँ छोड्दैन थियो, आज त आमा तल पुगेर आउँछ त। अनि अर्को हेर्नु न, अब परेर फेरि अब खैरे फेरि कहाँ भाग्यो हेर्नु त। खैरे त्यो खैरेलाई चाहिँ बदमास भयो कि, खैरेलाई बाँधेर राख्नुपर्ने रहेछ। खैरेको बानी चाहिँ खैरेलाई खोज्दा पो हैरान भन्छ। खैरे ल यस्तो छ हेर्नु त, एकजनाले पाँचजना परिरहेछ। पर्यो तँ कहाँ गएको हेर्नु त। त्यो खैरे त यसरी अब भाग्ला भनेर सोचेको थिएन कि मैले आज त। त्यही भएर उसलाई त अब ज्ञानी भइसक्यो भनेर फ्री छोडेको थियो कि, गोरीलाई मात्रै समातेको थियो। अनि ऊ त भाग्दैन होला भनेर सोचेको थियो, उही पो भागिरह्यो। ल म सोच्ने तरिकाले खैरे सँगसँगै फेरि कान्छी पनि हिँडिरहेको छ, तर कान्छी चाहिँ आएछ। अब खैरे चाहिँ आउँदै होइन, कहाँ हो कहाँ हो। अब हामी त्यसलाई खोज्छौँ, हेर्छौँ कहाँ छ, खोजेर लानुपर्ने छ। दुःख यसरी दुःख दिनेसम्म दिए खैरेले चाहिँ। अब यो रोडबाट आयो, यहाँबाट कहाँ गयो नि? दिदी एउटा खैरो कुकुर आएको छ यता। हजुर देखेन, यहाँ माथिबाट भागेर आएको थियो, आएन है यता। ए अर्को कुकुरसँग फाइट परेको थियो। हस् हस्। ल हामी चाहिँ गाउँमा आएको खोज्न, खैरेलाई भेटेन। अब कहाँ कहाँ गयो कहाँ गयो सर। अनि यस्तो बेपत्ता नहुनु पर्ने है, हामीले त सोचेको पनि थिएन यसरी त्यो जान्छ होला भनेर, भाग्छ होला भनेर। अब फेरि घर पनि यहाँबाट लगभग 4-5 किलोमिटर उता पर्छ कि, अब त्यसले भेटाउन चिन्न नि गाह्रो छ कि, त्यही भएर त्यसलाई खोजेर लैजाऊ भनेको। अब त्यसले गर्दा हामीलाई अब यहाँ धेरै 2-3 घन्टै लस गराउनु भयो। अब भेटे त हुन्थ्यो, अझै भेट्ने हो कि नभेट्ने हो। अनि अघिको दाइले चाहिँ अब कुकुरहरू जुधिरहेको थियो अरे त्यहाँ, त्यहीबाट उता गयो यता गयो, यस्तो तनाव भयो। हेरौँ अब भेट्यो भने ठिकै छ, नभेटे के गर्ने होइन। अब हामीले सकेसम्म माया गरेर पाल्न खोजेको हो, नभेटे के गर्नु, र आफ्नो भाग्य हो। गाइस खैरे खोज्न आएको, खैरे भेट्न अब गाह्रै रहेछ। कहाँ हो कहाँ हो, अब हामी अब खोज्नुसम्म खोजिसक्यो है। एकछिन यहाँ पानी खेलोस्, यिनीहरू पानी खेल्छ। अरू अनि यो काली र कान्छी त पानी एकदम मनपर्छ है, पानी पनि खान्छ है। पऱ्यो अब यिनीहरू दुइटै चाहिँ यस्तो छ है। अब ए हामी अब 4 बजीसम्म खोज्छौँ, अझ 2 घन्टा खोज्छौँ। भेट्यो भने ठिकै छ, नभेट्यो भने अब के गर्ने होइन। यतातिर त आएकै छैन भन्छ।
गाइस यति खोजेको गाउँभरि नै यहाँ आमा यहाँ आएर बसेर आम्मा स्याबास, मैले त आज त माया मारेको हो। यहाँ आएर बसेको आमामा, ऊ चाहिँ पुरा गाडी भाटामा आएर बसेछ। हामी चाहिँ तल गाउँ गएर कम्ती खोजी तँलाई। आमामामा खोजेको खोजे खोजेको खोजे, तैँले खोजेको हामीलाई हो। आमामामा यस्तरी हराउने हो त? मैले त आज यसलाई माया मारेको ल, यत्रो खोजेँ ल 2 घन्टा जति भेट्दैन त, तल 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 गाउँसम्म गएर आएको। ए तँलाई त बाबाले फेरि कुटुङ। आमामामा अब तँलाई बाँधेर राख्छु ल, त्यो त एकदम बदमास रहेछ। ल गाइस, हाम्रो पिकनिक चाहिँ अब यो खैरी हराएर डामाडोल भयो है। अब 2 घन्टा चाहिँ खोज्दा खोज्दै गयो, बल्ल बल्ल हामी चाहिँ तल गाउँमा खोज्नु गएको, ऊ चाहिँ यहाँ आएर बसेको रहेछ। यति खोजेँ कि यति खोजेँ कि गाउँभरि भेटेन। आज त बल्ल बल्ल यहाँ चाहिँ फेरि आएर बसेछ है। यस्तो बेवकुफ होला त हेर्नु न। अब हेर्नु त खाना यतिखेर 3 बज्यो है। पुरा यिनीहरूले अघि मासु मात्रै खायो एक लट, मैले पनि त्यही फालफुल र अन्डा खाएँ। मैले चाहिँ यहाँ ढिँडो, यहाँ दही अचार छ, यिनीहरूको लागि खाना, अब मेरो पनि यो खाना छ, खान्छौँ हामी 3 बजे। यसलाई खोज्दा खोज्दा 2 घन्टा खोज्दा खोज्दा गइहाल्यो। अनि हेर्नु त अब यति टाइम लाग्यो ल, हेर्नु त सब ज्ञानी भएर बसिरहेको छ जोस्। ओहो, पहिला चाहिँ ल मासु सब छ हेर्नु त। 3 बजिसक्यो। खैरीले आज डुबायो नि हामीलाई। खैरीले हाम्रो प्लान नै चकनाचुर पाऱ्यो क्या। अब यो चाहिँ यत्तिकै हो, क्यु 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 गर्छ गर्छ, यसको त अब बानी नै त्यही हो कि। ल बिहान यति दुःख गरेर बनायो कि यहाँ बनाएर पिकनिक खान आएको छैन, एकजना गायब भएर। ल यो हाम्रो चाहिँ पिकनिक, मेरो चाहिँ फापरको ढिँडो, अनि अचार, कोलीभेटाको अचार, अनि दही। यो चाहिँ मेरो फेभरेट के अहिले यही हो। म मासुभन्दा यो बढी खान्छु, यसरी मासु खाँदैन आजभोलि। दही, अचार, फापरको ढिँडो आफूले घरमा बनाएको, बिहानदेखि 7 बजीदेखि बनाएको 10 बजीसम्म। हेर्नु त, आज यो खैरीले आज ढिलो गराइदियो। ल ल चेस। यति मिठो हो वन पिकनिक हाम्रो। ल इट तिम्रो यो ए कति यो खायो। स्पेसल छ मेरो नि। ढिँडो, दही, अचार, कोलीभेटाको अचार, दही, ढिँडो।